नमस्कार। हाम्रो देश आजाद भएको, इन्डिपेन्डेन्स भएको 75 इयर्स भएको छ र यस साल आजादी का अमृत महोत्सव भनेर हामीले अब यसपालि मनाउँदैछौँ 75 वर्ष भएको अवसरमा। र हाम्रो वन विभागले पनि, हाम्रो फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टले पनि यो तपाईँको 12 मार्चदेखि लिएर 15 अगस्तसम्म मनाइरहेका छौँ। र यस प्रोग्राममा भागीदारी चाहिँ तपाईँको स्कुलको जुन चाहिँ इको क्लब्सहरू छ, यी इको क्लब्सहरूलाई हामीले इन्भल्भमेन्ट गराएका छौँ। र मेन उद्देश्य चाहिँ हामीले इन्भल्भमेन्ट गराउनु चाहिँ के हो भने तपाईँको एउटा ग्रिन एक्टिभिटिजलाई स्कुलमा प्रमोट गर्नु र एउटा ग्रिन गुड डिड्स भन्छ। अब जस्तै गुड डिड्स भने एउटा राम्रो, एउटा हरियोपट्टि, एउटा पर्यावरणपट्टि, एउटा इन्भाइरोमेन्टपट्टि एउटा नानीहरूको सोच है। र आज दिनदिनै अब इन्भाइरोमेन्ट डिग्रेडेसन हुँदैछ, त्यसले गर्दाखेरि उनीहरूको पनि एउटा सोच विचार चाहिँ एउटा इन्भाइरोमेन्टपट्टि चाहिँ राम्रो होस् भन्ने, एउटा गुड did होस् भन्ने हेतुले हामीले उहाँलाई इन्भल्भमेन्ट गराएका छौँ है। र यो 4 अक्टोबरदेखि लिएर 10 अक्टोबरसम्म चाहिँ एउटा आइकोनिक विक भन्ने है एउटा हामीले मनाउँदै आएको छौँ। यसलाई आइकोनिक विकको रूपमा लिएको छौँ। मेरो as a minister environment and forest एउटा मेरो सिन्सियर अपिल म के गर्न चाहन्छु भने सिङ्गल युज प्लास्टिकलाई हामीले जति सक्दो स्टप गरे अति उत्तम हुने थियो। किनभने आज हेर्नुहोस्, यो प्लास्टिक तपाईँको लागि बिहान उठेर नै तपाईँले हेर्नुहोस् न, जस्तै युडिएचडीको तपाईँको काम गर्नेहरूले है कति दुःख गर्छ, तपाईँको दिनदिनै कति वेस्टेज, एउटा गल्ली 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 एउटा गाउँदेखि कतिहरू लिएर यो लिएर कहाँ चाहिँ डिस्पोजल अब यसलाई फ्याँक्ने। यो पनि आज हामीले एकदमै सबैको मनभित्र एउटा सोच्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि बरु हामीले इको फ्रेन्डली है, इको फ्रेन्डली हामीले जति सक्दो it will be better if you minimize the use of plastic है। अब टोटली बन्द त हामीले गर्नु सक्दैनौँ, because हाम्रो अब लाइफै योसँग सबै चिजमा अब प्याकिङ हुन्छ, के हुन्छ, तर at least we can minimize the use of plastic. यो खालको सोच विचार चाहिँ सबैकोमा आइदिए अति राम्रो हुने थियो। र डिग्रेडेबल है, डिग्रेडेबल जस्तै बाँसको बनिएको है, आजकल त्यो तपाईँको केराको थम्बाको पनि हुँदो रहेछ है, यो बजारमा पाइँदो रहेछ। र हामीले चाहिँ सिधै गएर प्लास्टिक किन्नुभन्दा अगाडि, प्लास्टिक आइटम किन्नुभन्दा अगाडि, प्लास्टिकलाई युज गर्नुभन्दा अगाडि चाहिँ यसो समेर आजकल यसको अल्टरनेटिभहरू धेरै छ है, बाँसकोहरू बनिएको छ, जस्तै केराको थम्बाकोहरू छ, पेपरको छ है, डिग्रेडेबल कपडाहरू छ। यस्तो चिजहरू हामीले चाहिँ युज गर्यो एकदमै राम्रो हुन्छ। यो एउटा इन्भाइरोमेन्टको लागि पनि एकदम राम्रो हुनु जानेछ। र यो सोच चाहिँ आज सबैजना समस्त सिक्किमेलाई म एकदमै आज as being a forest minister I request everybody to kindly है, यति दया गरेर एकदम सोच, यसलाई पनि एउटा एकदमै मनभित्रबाट सोचेर it's a very important subject. अब अहिलेको युगमा हामीले यो एकदमै सोच्नुपर्ने छ र चिन्ता गर्नुपर्ने कुरा हो। र I request everybody to once again minimize the use of plastic. हाम्रो डिपार्टमेन्टले अक्टोबर 2 देखि लिएर तपाईँको अक्टोबर 8सम्म every year we are celebrating Wildlife Week है। र यस दिन चाहिँ है हामीले एकदमै याद गर्नेछौँ र सधैँ नै यस दिनलाई मात्रै नभएर अरू दिनमा पनि यो विकमा त हामी वाइल्ड लाइफ विक मनाउने नै छौँ, तर यही वाइल्ड लाइफ विक मनाउने दिनमा मात्रै नभएर अरू दिनमा पनि हामीले चाहिँ जति सक्दो एन्डेन्जर्ड स्पिसिसहरूको जस्तै बर्ड्स स्पिसिस, एनिमल्सहरू, इन्सेक्टहरू है, यसलाई चाहिँ कसरी अब संरक्षण है, यसलाई सेफ राख्ने, यो पनि हामीले अलिकति चिन्ता गर्नुपर्ने जस्तो सबै इन्डिभिजुअललाई म रिक्वेस्ट अनि अपिल गर्न चाहन्छु। आफ्टर यो एउटा हाम्रो एउटा यो संसारै एउटा कम्प्लिट म्यान, एनिमल्स, तपाईँको इन्सेक्ट है, झारपात, रुख सबैको एकदमै कम्बिनेसनले मात्रै this world will look or become so beautiful. So I request everybody to Keep our state Sikkim, small state, neat and clean है। Say no to single use plastic है। यति भन्दै म आन्तरिक हृदयदेखि तपाईँहरूलाई है, सबैले मेरो कुरोलाई चाहिँ ध्यानमा राखिदिनु हुन्छ भन्ने आशा राख्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। Thank you all and Jay Hind.